ओहो सन्ध्या दिदी नमस्ते।
नमस्ते।
कता हिँड्नु भएको? अनि सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि बासमती मन्दिर गएर आएको?
हजुर सन्ध्या दिदी, मन्दिर गएर आएकी।
हेर न बासमती, म पनि मन्दिर जानुपर्ने। आज बाबा बित्नु भएको पनि 7 वर्ष भइसकेको छ।
हो त नि सन्ध्या दिदी, हामी बिहे गरेर गइसकेको छोरी चेलीलाई मम्मी बाबा नभएपछि सबैले हेला गर्दा रहेछन्। म पनि मम्मी बाबालाई भेट्न आएको।
के गर्नु बासमती, तेरो जस्तै बाबा आमा भइदिएको भए म पनि थुन्जेभरि खानेकुरा माया बोकेर माइती घर बाबालाई भेट्न जान्थेँ नि।
म पनि मेरो बाबा मम्मी भेट्न आएको दिदी। तपाईँले आफ्नो पीर व्यथा सुनाएर मेरो मनै छिया छिया पारिदिनु भयो। दिदी सानो मन नगर्नुहोस्, आफूलाई सम्हाल्नुहोस्। मर्ने जन्मने त यो प्रकृतिको नियमै हो नि। सबैको बाबुआमा सधैँ साथमा कहाँ हुन्छन् र दिदी?
ल ल बासमती, राम्रोसँग जाऊ, म पनि मन्दिर जानुपर्नेछ।
होइन है नकचरी, बिहान बिहानै सिँगार पटार गरेर कता हो?
कहाँ हुनु आमा, आज बुवाको मुख हेर्ने दिन, बुवा बित्नु भएको पनि 7 वर्ष भइसक्यो। त्यसैले आमा बुवाको नाममा तर्पण दिन जान लागेकी।
खुब जान्ने हुँदी रहेछ। सक्छेस् भने हामी जिउँदो भएकोलाई राम्रोसँग हेरचाह गर्न। मर्ने त मरिसके, सानैमा आफ्नो बाउलाई टोकिस्, अब मलाई र मेरो छोरालाई टोक। अलक्षिणी, मेरा अगाडि आँसु नदेखा, आँखा साखा फुटाइदिनु नपरोस्। अरूका बुहारी बिहानै बिहानै उठेर घरगोठको काम सकेर बाहिरको काम गर्न पनि भ्याउँछन्। तँलाई भने तेरो मरेको बाउको तर्पण दिनुपर्ने। त्यो अर्काको छोरीलाई के दोष दिनु, आफ्नै छोरो गतिलो छैन।
आमा होइन के भयो, मुख फुलाएर बस्यो त बुढी माउ।
थुक्क जोइटिङ रे, अझ के भयो आमा भन्छ, एउटा स्वास्नी त तलाउन सक्दैन।
होइन आमा, त्यो बिचरालाई कति टोक्छौ? आमा, बुहारी पनि त तिमी जस्तै नारी हो नि आमा। आमा, तिमी एउटा नारी भएर नारीकै पीडा नबुझे अरू कसले बुझ्छ त आमा?
ऊ खुब आयो आदर्शको कुरा गर्ने, तेरै स्वास्नीको फरिया समातेर लुटपुटेर बसिराख।
आमा, मेरी बुढी तिम्री बुहारी, जति भन्छौ मलाई भन न, बिन्ती छ उसलाई केही नभन, हात जोड्छु।
मेरो अगाडि हात नजोड, बरु तिमीहरू दुवैजना मेरो अगाडि देखा नपरेकै राम्रो।
पर्दैन।
यो चाहिँ कसले माझ्छ? बामा त छैनन्।
मै माझिहाल्छु नि, ल्याउन पो बिर्सिया त।
सुन बसन्ते, म माइत जाँदैछु। म माइत गएर आउन्जेल यो भाँडा माझ्ने, सबै यो घर सफा गर्ने, गोठको गाई भैँसी हिलोमा गडिरहेको त्यो सफा गर्ने। मैले गएँ।
हस्। हे भगवान्, कुन दिन दशा लाएर यसलाई बिहे गरेर लिएर आइछु मैले।
बिहानदेखि गएकी कहाँ मरिछ कुनी, यस बेलासम्म घर आएकी होइन। पख, कोसँग गफ लडाएर बसेकी छ आज त्यो, त्यसलाई मैले जानेकी छु। तोरीको फुल देखाउँछु आज म यसको। म कति सासु हो नि, बल्ल आजदेखिबाट चिन्छ यसले मलाई। पख, यसलाई मैले जानेको छु।
काकी कता हिँड्नु भएको?
रिसाए जस्तो देखिनुहुन्छ त।
त्यही त, रिसले आगो हुनु भएको छ त।
त्यही नकचरी बुहारीलाई खोज्दै हिँडेको नि। तिमीहरू तिनजनाले कतै त्यसलाई देखेनौ?
हामीलाई त देखेनौँ काकी।
आफ्नो घरको बुहारी हामीलाई सोध्ने हो त काकी?
हराएको है काकी?
तिमीहरू गाउँलेले नि नदेख्ने गरी कता मुन्टी छ त त्यो? तिमीहरूले कतै देख्यौ भने खबर गर है।
ल ल काकी, ल ल।
छोरी आउने कुरा थियो, आज बाउको मुख हेर्ने दिन, तिज पनि नजिकै आइसक्यो, यस बेलासम्म आइपुगेन।
बाबा।
छोरी आयो?
सन्चै हुनुहुन्छ? अनि फेरि हजुरलाई मैले चुरोट नखानु भनेको, मलाई देखेपछि छिटो छिटो खाएर फाल्नुभयो होइन?
आज छोरी आउने अर्को पाकेट ल्याइदिन्छ भनेर चाहिँ छिटो छिटो खाएर फालेको नि। के गर्नु, तेरो बुवालाई चुरोट नतानुजेली चित्त बुझ्दैन। ल कतिन्जेल बाँच्छु र खाएरै मर्छु नि।
ल ल, हजुरलाई जे मन लाग्छ त्यही गर्नु, राम्रो भनेको त कहाँ बच्छ। बाबा, अनि आमा र बहिनी खै त देख्दिनँ त।
भित्रै छन्, हिँड्न भित्रै जाउँ।
यसलाई भेटुन मात्र मैले जानेको छु। मनहरी दाई, ए मनहरी दाई, घरमा कोही पनि छैनन् कि क्या हो? मनहरी दाई, ए मनहरी दाई।
कसले बोलाइराखेको छ अनि यिनीहरू यहीँ भएर बोल्दैनन् त।
यी बाहिरै छन् त यी मनहरी दाई, यहीँ भएर नि बोल्दैनन् त। मेरो बुहारी यता आएको छ र।
ए सन्ध्या दिदी, सन्ध्या दिदी त मन्दिर जाँदै हुनुहुन्थ्यो, फेरि मन्दिर हिँडेको मान्छे हाम्रो घर किन आउनुहुन्थ्यो र?
अनि बुहारी नै खोज्नु पर्ने त्यस्तो के काम पर्यो काकी?
तिमीहरू किन बाटोबाट बोलिराखेको? आफ्नो घरमा के के काम पर्छ पर्छ नि। उतै मन्दिर गएकी छैन र यता आएकी छैनन्।
यता आएर कुरा काटेर बसेकी छ कि भनेर पो आएको त। ए मन्दिर पो गएकी रहेछ। ल ल, उतै मन्दिरतिर जान्छु खोज्दै।
बिचरा सन्ध्या कति पिरालोमा रहेछ, सासु आमाले टोकासो गरेको गर्छ, शरणले केही भन्न सक्दो रहेछ।
अर्का बुहारीलाई कसले गाली गर्छ कसले माया गर्छ तपाईँलाई के को चासो?
अरू बेला इज्जत नगरे पनि छोरी आएको बेला त इज्जत गर न बुढी।
आफ्नै छोरी हो, के हुन्छ र? ल आऊ छोरीहरू भित्र।
ए यो त यहाँ मजासँग सुतेर बसिरहेकी छे। पख, अब म देखाउँछु तँलाई तेरो बाउको तर्पण।
बाउको सम्पत्ति भए पो माया लाग्छ, मेरा बाउको सम्पत्ति यसलाई के माया लाग्छ? हेर्न यहाँ सबै उडाकी।
म कहाँ छु?
तँ कहाँ छेस्? अब म बताउँछु।
आया आया आमा दुख्यो। आया आया आमा आया आया आमा, म त्यतिकै सुतेको होइन, म हिजोदेखि केही खाएको थिएन, त्यही भएर बेहोस भएर लडेछु।
ए हिजोदेखि तैँले केही खाएकी छैनस् होइन?
आया आया आमा दुख्यो।
घर म दिन्छु तँलाई खाना। दाउरी दाउरी गाउँ गाउँ डुलेर गफ गरेर मजाले सुतेर बस्ती रहेछ र पो दाउरी भोक लाग्यो मर्न लागेको छु भन्छ दाउरी। दाउरी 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 आज म खुवाउँछु भात, तँलाई थालाभरिको भात खुवाउँछु। दाउरी
बाङ्गे, माल निकाल।
हजुर बोस। निकाल्ने र बोस।
बोसले भनिसकेपछि त निकाल न निकाल।
यो गाउँको म को?
जङ्गे।
म को हो रे? म को हो रे?
जङ्गे।
म जङ्गे डन हो रे। ए बाङ्गे, मलाई चिनिस् कि चिनिस् न? म को हो रे?
जङ्गे डन।
चिनिस्? अब माल निकाल। मजाक गरेछस्, त्यो माल भने होइन, अर्को माल निकाल।
कुन माल हो थाहै नपाएर। बोस गोजी त पलै परेछ, मालै भेटेन।
गोजी पाल परेछ भने त्यहाँ के हेरेछस्? तल हेर। ए डिङ्गे, तल हेर्ने भने होइन, होलै हेर्ने भने हो तल।
ए माल,
यो माल नबुझेर झापट खाइयो होइन?
तिमीले नबनाए के तेरो बोलो बनाउँछ? छिटो बना।
ओ केटा हो, के हो मालको कुरा गरिरहेछ त? मारेर हो क्या?
सुर्ती त खाँदैन हजुर, के मान्नु?
सर्व भएको झोरमा माल मारेको भने हालिदिन्छु नि खोरमा। विचार गर्ने केटा हो।
यो माल मार्ने काम ठिक छैन।
ठिक गरिस् माल फालेर। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
ठिक गरिस्, मालको ढोका बन्द गर।
छोरी बिदा गर्ने बेला भयो, बुढी बाहिर आउन न।
ल ल बाबाआमा, अहिले म गएँ, तिजको बेला आउँछु। बस है बहिनी।
आउने बित्तिकै जानु परेछ, 2-4 दिन बस्नु हुँदैन?
अर्का घर गएकी छोरी धेरै दिन बस्न मिल्छ त? जाऊ जाऊ छोरी जाऊ, बाटोमा पानी पर्छ, चाँडै अलिक चाँडै उज्यालो आइपुग्नु।
ल ल बाबा, अहिले म गएँ, राम्रोसँग बस्नु, धेरै चुरोट नखानु है।
ल ल छोरी जा ल।
ल ल बहिनी, राम्रोसँग बस है।
तँलाई धेरै भोक लागेको छ भने होइन, लाखा भात। त्यतिबाट थालको भात पनि उठाउन सक्दिनस्। यो भात एउटा सितो पनि नखेर नफाली खाने फेरि, नत्र मैले जानेको छु। खुरुक्क खा।
पख सन्ध्या।
पख छोरा, तँ मेरो छोरा होस्, तैँले किन खानु? यसले खान्छ यो सबै भात।
हो पनि त कसैको छोरी हो, म खान्छु यो भात। मामा, के पिर पर्यो? टोलारै बस्नु भएको छ त।
के गर्नु भन्छ, छोरी यही बाटो गई, बर्खाको बेलामा कति बेला पुगी टेन्सन भयो।
ए बासमती बहिनी आएर पनि गइसकिन्, हामीले त केही खबरै पाइएन। आज त बाबाको मुख हेर्ने दिन पो हो है। आफ्नो त ससुरा बाबु बितेको पनि 7 वर्ष भइसक्यो। सन्ध्या माइत गए पो थाहा हुन्छ।
हुन त आफ्नै बहिनी हो, तर के गर्नु, बुहारीलाई धेरै हेला गरिदिरहेछन्, कहाँ माइत पठाउँछन् त।
आफ्नो घरको कुरा के काट्नु, त्यसमाथि आमाको कुरा। मेरो र सन्ध्याको भाग्य नै त्यस्तै भएपछि कसको के लाग्छ र? ल मामा, म अहिले लाग्छु है। हस्।
दिदी जानुभयो भनेर बाटो कुरेर बस्नुभयो हो, तिजमा त आइहाल्नुहुन्छ नि।
अब अर्का घरमा गएकी छोरी चिन्ता लागिहाल्छ नि।
कस्तो कुरा गर्नुहुन्छ बाबा, चिन्ता लाएर दिदी फिर्ता ल्याउने हो र?
तिमीहरूलाई के थाहा छोराछोरीको चिन्ता कति हुन्छ भनेर, तिमीहरू पनि आमा बाउ भएपछि थाहा पाउनेछौ। अब एउटीको त बिहे गर्ने, यसको बिहे गर्न पाएदेखि अलि शान्ति हुन्थ्यो होला मलाई।
भाले छ कि छैन कतै? बाँसिरहेछ कता कता कुकुरी कहाँ गरिरहेछ? ए बासमती बारी, बासमती बारी।
घर मेरो, बुढीलाई दिएको थर मेरो, को यहाँ बासमती भन्दै आउने?
रात दिन गरिब भएर हिँड्ने मान्छे के हो, आज त हिरो भएर हिँड्दै हुनुहुन्छ।
ह्यान्डसम छु त, बुढी माइत गएको दिनँ, बासमती बासमती भन्दै आएको छ त, होइन के हो कुरो?
कुरो केही होइन, बुहारी हो बासमती मेरो त। जङ्गे र बाङ्गेले पठाएको भाले छ।
ए भाले आफै आयो भने त बाङ्गेर काले। हाँस ए पख्न भन्नै बाँकी छ, के त्यसै त हाँसिरहने। हाँस लिएर गए 3000 रुपियाँ, भाले लिएर गयो भने 2000 रुपियाँ।
कस्तो 2000 भन्छ, 1000 दिएर पठाएछन्।
तेरो समय खराब छ, मेरो समय राम्रो छ। त्यो 1000 पनि ले, घडी पनि ले, अनि भाले लैजा भाइ।
हुन्न हुन्न, घडी त हुन्न, 1000 मात्रै छ।
साले चाहिया छ भाले, घरबाट लिएर जा, फेरि एउटा मात्र लिएर जाने।
1000 पनि गयो, घडी पनि गयो। कतिले भाले ल्याइएको छ घडी र हजारमा, एउटा घडी दियो, एउटा 1000 पनि दियो। भाले राम्रै छ।
सन्ध्या। हो, मलाई थाहा छ आमाले कहिल्यै माया गर्नुहुन्न, किनकि म सोधिनी आमाको छोरो त परेँ।
शरण, हिजो आमाले मलाई धेरै पिट्नुभयो, धेरै भुत्लाउनु भयो, त्यही भएर हाम्रो मायाको निशानी खेर गयो।
छोडिदेऊ सन्ध्या, धेरै रुनु हुँदैन।
जुन हाम्रो भाग्यमै थिएन त, हामीले सोचेर मात्रै केही हुँदैन। सन्ध्या, अब जाउँ है।